तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला परमेश्वरको वचनको संगतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिमा छौँ अनि हामी आज होल नाइट प्रेयर गर्न आएका छौँ र तपाईहरु जतिजना पनि आज प्रार्थना गर्नलाई संलग्न हुनुभएको छ, यो जुन अभियानभित्र हामी छौँ अनि एउटा ठुलो कार्य हो अनि यो कार्य त्यति बेला सफल हुन्छ अनि पुरा हुन्छ जब हामी एउटै मन अनि एउटै चित्तको हुन्छौँ। परमेश्वरले मण्डलीलाई दिनुभएको काम जो निरन्तर गरिरहनुपर्छ त्यो चाहिँ के हो भन्दाखेरि हामीले गरिरहनु पर्ने चाहिँ निरन्तर चाहिँ प्रार्थना हो। अनि वचनले भन्छ निरन्तर प्रार्थना गरिरह, अनि त्यो वचनको फलस्वरूप त्यो वचनको आज्ञाकारितामा हामी निरन्तर प्रार्थना गर्नलाई भेला हुन्छौँ र आज पनि हामी भेला भएका छौँ र म तपाईँहरू जतिजना आउनुभएको छ म यति बेला स्वागत गर्छु। र आज हामी एउटा स्पिरिटलाई एउटा विषयमा प्रार्थना गर्न गइरहेको छौँ। हुन त हाम्रो रेगुलर त्यही पोइन्ट छ अन्धकारको शक्तिलाई बाँध्ने भन्ने कुरालाई, तर हामीले आज बाँध्दै गरेको चाहिँ के हो भन्दा चाहिँ स्पिरिट अफ जेलेसीलाई आज हामी त्यसलाई बाइन्ड गर्नको लागि प्रार्थना गर्नलाई भेला भएका छौँ। तर के हो स्पिरिट अफ जेलेसी, ईर्ष्याको आत्मा के हो अनि त्यसले कसरी काम गर्छ भन्ने कुरालाई हामीले आज परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। सो आज हामी यो विषयलाई हेर्छौँ अनि यो वचनलाई हामी सिक्दै जानेछौँ। त यो जुन चाहिँ ईर्ष्याको आत्मा छ जसले चाहिँ आज हामीलाई काम गर्न दिँदैन, त्यो कुरालाई हामी हेर्दै परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ। सो आज हामी ईर्ष्याको आत्मा भन्ने विषयमा हामी हेर्दै परमेश्वरको वचनबाट सिक्छौँ अनि यसले कसरी काम गर्छ अनि यो चाहिँ कसरी विचक्राफ्टसँग जोडिन्छ अनि हामीलाई थाहा नपाइकन हामी कसरी त्यसको एउटा हिस्सा हुन्छ। कतिपल्ट हामी आफै पनि त्यसको हिस्सा बनिँदै गरेका हुन्छौँ, किनभने हामीलाई थाहै हुँदैन म त्यो आत्मामा क्रियाशील छु भनिकन है। त आज हामी यो कुराहरूलाई सिक्न गइरहेको छौँ। सो तपाईँहरू सबैजनाले मसँग हितोपदेश 27:4 पद, हितोपदेश 27:4 पदलाई खोल्नुहोस् अनि हामीहरू प्रार्थना गर्न गइरहेका छौँ। हितोपदेश 27:4 अनि हामी वचनलाई अब यहाँदेखि उसो सिक्छौँ। त्यहाँ मिलाउ त, ओके। त आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जुन वचनलाई हामी सिक्दैछौँ, प्रिय पवित्र आत्मा तपाईँ यसको लेखक हुनुहुन्छ। प्रभु तपाईँको प्रेरणाद्वारा मात्र मान्छेले लेख्न सक्दथे अनि यो लेख्दै गर्दाखेरि तपाईँले हामीलाई सिकाइराख्नु भएको थियो। तपाईँको वचन चाहिँ सिकाउनलाई, भुल दोष देखाउनलाई, सुधार्नलाई अनि सचेत गराउनलाई, असल जीवनयापन गर्नलाई प्रभु यो वचन चाहिँ उपयोगी छ। अनि तपाईँको वचनद्वारा आज हामी सिक्दै गर्दाखेरि हाम्रो जीवन, हाम्रो हृदयमा हामी एक हुन सकौँ अनि हामी चिन्न सकौँ। प्रभु तपाईँको वचनको डिसर्नमेन्टलाई हामी थाहा पाउन सकौँ अनि हामी कार्य गर्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हितोपदेश 27:4 पदमा के भनेर लेखेको छ भन्दाखेरि, क्रोध निर्दयी हुन्छ र झोँक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ। सो क्रोध, झोँक र डाहा भन्ने तीनवटा है लस्करै भनिएको छ। अनि आज हामी डाहालाई हेर्छौँ। अनि डाहा मान्छेलाई पनि डाहा लाग्छ, परमेश्वर पनि डाही परमेश्वर हुनुहुन्छ भनेको छ। तर मानिसको डाहा चाहिँ त्यसलाई अन्धकारले यदि प्रयोग गर्यो भने चाहिँ त्यो चाहिँ अन्धकारको एउटा शक्तिशाली हतियार हुन्छ। किन भन्दाखेरि वचनले भन्दैछ डाहाको सामने चाहिँ को खडा हुन सक्छ? डाहालाई चाहिँ कसले पनि जित्न सक्दैन अरे। आरिसलाई अथवा ईर्ष्यालाई चाहिँ मान्छेले सामना गर्नु सक्दैन। जब पनि एउटा मान्छेलाई आरिस लाग्छ या ईर्ष्या लाग्छ, शैतानले मान्छेभित्र भएको जुन चाहिँ डाहाको शक्ति छ त्यो डाहाको शक्तिलाई चाहिँ जब पक्रिन्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कोही पनि खडा हुन सक्दैन। वास्तवमा हामीले एउटा ललाई देख्छौँ बाइबलमा, ल अफ जेलसी भन्छ। डाहाको एउटा ल छ। डाहा भन्ने त्यो जुन चाहिँ स्वभाव चाहिँ किन राखिदिनु भएको थियो प्रभुले भन्दाखेरि चाहिँ त्यो चाहिँ केही कुरालाई पत्ता लगाउनलाई, केही कुरा जान्नलाई, त्यसलाई चाहिँ स्पिरिट अफ जेलसी पनि भनेको छ। गन्तीको किताब 5 अध्यायको 14 पदमा, गन्तीको किताब 5 अध्यायको 14 पदमा, तर त्यसलाई म एक्सप्लेन गर्न चाहदिनँ, तर तपाईँले यहाँ रेफरेन्स लेख्न सक्नुहुन्छ। गन्ती 5:14 पद, अनि म त्यसलाई पढी चाहिँ दिन्छु, अनि म फेरि हितोपदेशमा आउँछु। सो आज एउटा कुराको फाउन्डेसनलाई, एउटा अन्डरस्ट्यान्डिङलाई हामी ल्याउँदैछौँ। गन्ती 5:14 पदमा यसरी लेखेको छ, म पढ्न चाहन्छु। गन्ती 5:14 पद यसरी लेखेको छ। अनि आफ्नो बिग्रिएको पत्नीप्रति यस पतिको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसको पत्नी नबिग्रिएको भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भनी। सो यहाँ जुन चाहिँ डाहा भन्ने शब्द चलाएको छ नि, इङ्ग्लिसमा चाहिँ के भनेको छ भने, and if the spirit of jealousy comes over him and is jealous of his wife who has defiled herself भनेको छ। सो एउटा यस्तो स्पिरिट भनेको त्यसलाई लिटरली त्यसलाई चाहिँ स्पिरिट अफ जेलसी भनेको छ। सो स्पिरिट अफ जेलसी चाहिँ एउटा डाहाको आत्मा भनेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ पुरानो समयमा, पुरानो करारमा या अहिले पनि कुनै पनि टाइममा एउटा मान्छेले त्यसलाई अब दुरुपयोग पनि गर्छ, आँखा लगाउनु भन्छ नि है, आँखा लगाउनु भन्छ कतिवटा कुरामा। तर यो चाहिँ यो ल चाहिँ कति बेला एक्टिभेट हुन्थ्यो भने नि, जब पनि एउटा पति या पत्नी कसैसँग एक्स्ट्रा मेरिटल अफेयरमा छ अनि त्यो चाहिँ उसको पति या पत्नीले थाहा पाइहाल्छ अलौकिक प्रकारले, जस्तै लुकायो भने पनि त्यो मान्छेले थाहा पाउँछै पाउँछ, किनभने त्यहाँ चाहिँ के छ, एउटा बिचमा एउटा स्पिरिट अफ जेलसी छ। किनभने बाइबलमा के भनेको छ, मलाकीको पुस्तकमा they become one in spirit भनेको छ। जब पति र पत्नी विवाह हुन्छ उनीहरू एउटै आत्माको बनिन्छ, वान सोल भनेको छैन, एउटै प्राणको बनिन्छ भनेको छैन, एउटै आत्माको बनिन्छ भनेको छ। सो त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ उसको स्पिरिटले सेन्स गर्न सक्छ। सो यहाँ एउटा ल छ, त्यो विश्वासघाती पत्नीको जाँचमा चाहिँ, सो हस्बेन्डलाई थाहा नभइकन उसको पत्नी चाहिँ विश्वासघाती भएको छ भने चाहिँ स्पिरिट अफ जेलसी आउँछ ऊमाथि, अनि त्यहाँदेखि चाहिँ उसले त्यो कुरालाई सेन्स गर्छ। अथवा त्यत्तिकै स्पिरिट अफ जेलसी आउँछ भने पनि है त्यो कुरा चाहिँ सही हो कि होइन भनेर प्रमाणित गर्ने एउटा प्रणाली थियो। सो उनीहरूले कसरी प्रमाणित गर्थ्यो भन्दाखेरि चाहिँ पुजारीकोमा जान्थ्यो, अनि पुजारीले के गर्थ्यो, एउटा कागजमा श्रापहरू लेख्थ्यो, अनि श्रापहरू लेखिकन पानीले पखालिकन त्यो पानी चाहिँ त्यो स्त्रीलाई पिउनु लगाउँथ्यो। अनि के भन्थ्यो भन्दाखेरि चाहिँ, यदि तिमी निर्दोष छौ भने चाहिँ यो पानीले तिमीलाई केही पनि गर्दैन, तर यदि तिमी दोषी छौ भने चाहिँ तिम्रो गर्भ तुहुन्छ, गर्भ तुहुन्छ। अनि साँच्चै नै फलस्वरूप के हुन्थ्यो भन्दाखेरि चाहिँ गर्भ तुहुन्थ्यो यदि ऊभित्र त्यो विश्वासघातीपन छ भने, होइन भने केही पनि हुँदैन थियो। सो यो च्याप्टर चाहिँ त्यसको बारेमा लेखेको छ। सो भन्नु खोजेको कुरा चाहिँ के हो भने, त्यो जुन चाहिँ डाहा मान्छेभित्र भएको स्वभाव छ, त्यो स्वभावको पनि एउटा आत्मिक उद्देश्य छ। तर यदि त्यो डाहा चाहिँ शैतानले त्यो मान्छेको त्यो डाहाको जुन चाहिँ क्षमता छ त्यो चाहिँ शैतानले लानु पायो भने चाहिँ के हुन्छ भने, बाइबलले के भन्दैछ अघि हितोपदेश 27:4 आउनुहोस्। र त्यहाँ के भन्दै थियो, क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु चाहिँ को खडा हुन सक्छ भन्दैछ। सो अब यो डाहा र त्यो डाहामा के फरक थियो भन्दाखेरि चाहिँ यो डाहा चाहिँ परमेश्वरले मान्छेभित्र जुन चाहिँ एउटा केही कुरालाई सेन्स गर्नु सक्ने त्यो जुन चाहिँ क्षमता थियो त्यसलाई चाहिँ शैतानले पक्ड्यो। अनि त्यो डाहाले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यो डाहाले चाहिँ अयुबको किताब 5 अध्यायको 2 पद, अयुब 5 अध्यायको 2 पद, म यसलाई एकदमै केयरफुल्ली तपाईँसँग बात गर्न चाहन्छु यो वचनलाई।
किनभने यो दिनहरूमा हामीले एउटा स्पिरिटलाई सेन्स गर्दैछौँ जसले चाहिँ एकदमै स्ट्रङली स्पिरिचुअल ऱ्याममा परमेश्वरको कामलाई विरोध गर्नलाई कार्य गरिरहेको छ है। सो अयुबको किताब 5:2 पदमा के भन्दैछ भन्दाखेरि यसरी लेखेको छ, अयुब 5:2 रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझाहरूलाई। सो रिसले चाहिँ मूर्खलाई मारिदिन्छ। सो तपाईँ मूर्ख छ र तपाईँको मनभित्र रिस छ भने तपाईँलाई मार्नुको लागि कोही चाहिँदैन, तपाईँको रिसले नै मारिहाल्छ। त्यसले गर्दाखेरि हामी मूर्ख हुनु हुँदैन, रिसाउनु हुँदैन। बाइबलमा के भनेको छ, ए मेरो छोरो रिसाउन छोड भनेको छ है। तर अब सेकेन्ड कुरा चाहिँ के भन्दैछ नि, ईर्ष्याले चाहिँ सोझाहरूलाई पनि मारिदिन्छ भन्दैछ। त्यो मान्छे रिसा छैन तर उसको मनभित्र के छ, ईर्ष्या छ। तर त्यो ईर्ष्या मतलब डाहा त परमेश्वरले एउटा मान्छेभित्र हालि नै दिनुभएको छ, तर त्यो डाहा चाहिँ केही कुरालाई सेन्स गर्ने एउटा के भन्नु सेन्सर हो। सेन्सर, केही कुरालाई त्यसले सेन्स गर्नु सक्छ। तर यहाँ जुन चाहिँ कुरा गर्दैछ, यहाँ चाहिँ ईर्ष्याको कुरा गर्दैछ, आरिसको कुरा गर्दैछ। आरिसले चाहिँ सोझो मान्छेहरूलाई पनि मारिदिन्छ। अनि जब एउटा मान्छेलाई आरिस लाग्छ, त्यो आरिससँग चाहिँ बदला हुन्छ। त्यत्तिकै सपोज मलाई कसैसँग आरिस लाग्यो भने मलाई केही कारणै छैन भने म व्यर्थमा उसलाई बदला लिन चाहन्छु, व्यर्थमा उसलाई खेद्न चाहन्छु, मेरो लागि राम्रै गर्दैछ भने पनि म उसको विरोधी हुन्छु। त अब त्यो यो मेरो म भित्र भएको डाहाको जुन चाहिँ सेन्स गर्नु सक्ने एउटा क्षमता छ, त्यसलाई चाहिँ शैतानले कति बेला टेक ओभर गर्छ, कति बेला टेक ओभर गर्छ भने चाहिँ जब म परमेश्वरको कुरादेखि म बाहिर जान्छु, अब त्यहाँदेखि के हुन्छ, डाहालाई टेक ओभर गर्छ। सो एउटा मान्छे आफै बिग्रेको छ, आफै मत्थु छ, बेहोरा छैन है, आफै जतासुकै बिग्रिहिँडेछ भने घरमा आएर कसलाई आँखा लगाउँछ? उसले आफ्नो बुढीलाई आँखा लगाउँछ नि, बुढीलाई आँखा लगाउँछ, ऊ आफै बिग्रिरहेको छ तर अरूलाई आँखा लगाइरहन्छ उसले। सो के भयो, उसको भित्रको सेन्सर के भयो, उल्टा भयो है, त्यो सेन्सरले उल्टा काम गर्न थाल्यो। सो त्यस्तै प्रकारले एउटा आत्मिक जीवनमा पनि जब हामी परमेश्वरको कुराहरूप्रति, हामी कुरादेखि परमेश्वरको राइचियस लदेखि जब हामी बाहिर जान्छौँ नि, त्यो मान्छेको जीवनमा डाहाले विपरीत काम गर्न थाल्छ, आरिस लाग्न थाल्छ। सो आरिसले चाहिँ के गर्छ भने त्यसले चाहिँ बाइबलले के भनेको छ भने जहाँ आरिस हुन्छ, जहाँ डाहा हुन्छ, त्यहाँ चाहिँ हर किसिमको के हुन्छ, नराम्रो कामहरू हुन्छ। आरिसले चाहिँ नराम्रो काम, भाँड भैलो, विभिन्न खराबी हुन्छ। सो त्यो डाहाको एउटा सिंहासन छ, त्यो सिंहासनमा चाहिँ अब डाहाको मूर्ति आउँछ, मूर्ति आउँछ। सो त्यो सिंहासनको विषयमा कुरा गरेको छ। कहाँ कुरा गरेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इजिकेलको किताब 8 अध्यायको 3 पदमा डाहाको मूर्तिको सिंहासन भनेर भनेको छ, सिंहासन छ। सो मान्छेको सोलमा तपाईँले हामीले सिकाउनु भएको शिक्षालाई 10 थ्रोन्स भन्ने तपाईँले सिक्नुभयो भने त्यसमा हामीले यो कुराहरू अलिकति डिटेलमा बात गरेका छौँ अनि त्यसलाई हामी फेरि रिडु गर्नेवाला छौँ, रिमेक गर्नेवाला छौँ, किनभने त्यति बेला हामीले बेसिकमा गरेको थियौँ, तर अब त्यो कुरालाई अझै गहिराइमा सिकाउनेवाला छ। तर त्यो अब it takes time, किनभने अलरेडी हाम्रो थुप्रो कुराहरू लाइनअप भएको छ। तर हामी त्यो ठाउँमा आउनको लागि प्रार्थना गरिरहेका छौँ, प्रभुसँग प्रकाश मागिरहेका छौँ, त्यसमाथि काम गरिरहेका छौँ। तर एनिवेज डाहाको मूर्तिको सिंहासन पनि मान्छेको जीवनमा आउँछ। सो इजिकेलले देखेको दर्शनमा, इजिकेलको किताब 8 अध्यायमा इजरायलको घरानाको पापलाई गर्दै गर्दाखेरि चारवटा पाप थियो। त्यसमा सबैभन्दा पहिलो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो उत्तरी ढोकामा चाहिँ के थियो भन्दाखेरि चाहिँ भित्री चोकको उत्तरी ढोकामा चाहिँ एउटा डाहाको आसनको मतलब सिंहासन थियो, डाहाको मूर्तिको सिंहासन थियो। अनि त्यसले चाहिँ के गरेको थियो, त्यहाँ चाहिँ उनीहरूले एउटा मूर्ति राखेको थियो जसले चाहिँ आरिसलाई लिएर आउँथ्यो, आरिस। सो अब शैतानले चाहिँ किन मान्छेको जीवनमा आरिस, अब मेरो जीवनभित्र भएको डाहा त नराम्रो होइन रहेछ, त्यो त एउटा सेन्सर रहेछ वास्तवमा। तर त्यो डाहालाई चाहिँ जब शैतानले पक्रिन्छ, अब त्यो पक्रिने बित्तिकै चाहिँ के हुन्छ भने त्यो चाहिँ डाहाको मूर्ति बनिन्छ, डाहाको मूर्ति बनिन्छ।
अथवा आरिसको मूर्ति बनिन्छ। अनि त्यो आरिसको मूर्तिले चाहिँ it can go into any level, जुनै पनि लेभल जान सक्छ। तपाईँ प्रभुलाई विश्वास गर्ने व्यक्ति, तपाईँ प्रभुलाई पाएको भर्खर अब धेरै लामो समयदेखि पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो, चौथो, पाँचौँ, दसौँ पुस्ता हुनसक्छ, त यसले कसैलाई छोड्छ भन्ने कुरा चाहिँ छैन। सो अयुबको किताब 5 अध्यायको 2 पदमा मैले पढेँ अघि, त्यहाँ के भनेर लेखेको थियो भन्दाखेरि चाहिँ रिसले चाहिँ मूर्खलाई मार्छ अनि ईर्ष्याले चाहिँ सोझो मान्छेहरूलाई पनि, सोझो मान्छेलाई पनि डाहाको स्पिरिटले सताउन सक्छ। यदि तपाईँको सोझोपनलाई यदि अशुद्धताले टेक ओभर गर्यो भने चाहिँ के हुन्छ भने डाहा आउन सक्छ। सो त्यसलाई मान्छेले चिन्नु निकै साह्रो पर्छ, निकै साह्रो पर्छ। सो तर हामी एउटा सानो बालकमा पनि देख्छौँ, एउटा बालकमा देखिने बित्तिकै उसले झुट बोल्नु सिक्नुभन्दा पहिला, झुट बोल्नुभन्दा पनि पहिला चाहिँ आरिस गर्नु सिकेको हुन्छ। उसले झुटै बोल्नु सिक्दैन, तर ऊ जन्मेर उसको भाइ या बहिनी जन्मियो भने आमाको काखमा है झगडा परेको देख्दाखेरि नै हामी थाहा पाइहाल्छौँ, डाहालाई हामीले देख्छौँ। बेसिक लेभलमा है एउटा के भन्नु चाइल्डहुड, उसको एउटा बाल्य अवस्थाको दिनदेखि नै हामी डाहालाई देख्छौँ। सो यो डाहाको आत्माले चाहिँ यसरी काम गरिरहेको हुन्छ। सो यसलाई आज म तपाईँहरूलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। तपाईँलाई यो एक्सप्लेन गर्नको लागि चाहिँ पहिलो सामुएल 18 अध्यायमा म लान चाहन्छु। पहिलो सामुएल 18 अध्याय। मैले किन आज यो डाहाको स्पिरिटलाई तपाईँसँग सेयर गर्दैछु भने, किनभने अहिले हामीले स्पिरिचुअल वारफेयरमा एकदमै लडन्त लड्दै गर्दाखेरि चाहिँ एउटा ठुलो शत्रुलाई चिनिरहेका छौँ, त्यो चाहिँ डाहाको स्पिरिट रहेछ। सो आज हामी बाइन्ड गर्छौँ नि, हो त्यो स्पिरिटलाई बाइन्ड गर्नुपर्ने हो। जब हामी त्यसलाई एक मनको भइकन हामी बाइन्ड गर्छौँ है, त्यहाँदेखि चाहिँ हामी यो ठाउँलाई हामी विजय गर्न सक्छौँ। सो पहिलो सामुएल 18 अध्यायमा आयो भने त्यहाँ यसरी लेखेको छ। पहिलो सामुएल 18 अध्यायमा 17 अध्यायमा दाउदले गोलियतलाई लडायो, राम्रो भएको थियो। गोलियतलाई लडाएर इजरायलीहरू स्वतन्त्र भएको थियो। सो यो चाहिँ एकदमै राम्रो कुरा थियो, एउटा ठुलो छुटकारा आएको थियो, पलिस्तीहरूलाई हराएको थियो, इजरायलको आर्च एनिमी है परम शत्रुलाई उनीहरूले जितेको थियो। तर त्यो जितको बादमा चाहिँ अब घरैभित्रको समस्या चाहिँ उब्जिनु थाल्यो, घरैभित्र एउटा समस्या त्यहाँ सुरु भयो। अब साउललाई परमेश्वरको आत्माले साउललाई राजाको पददेखि त्यागिदिइसक्नु भएको थियो। यद्यपि उसलाई राजाको पदबाट हटाउनु भएन, तर त्यो अभिषेक उसलाई उसको जीवनबाट छोडेर गइसकेको थियो। अनि त्यो अभिषेक छोडेर जाँदै गर्दाखेरि चाहिँ त्यो दाउदको जीवनमा त्यो अभिषेकले काम गर्नको लागि तयारी पार्दै थियो। तर उद्देश्य चाहिँ के थियो भन्दाखेरि को राजा हुने भन्ने थिएन, तर परमेश्वरको प्रजालाई चाहिँ कसले डोर्याउने भन्ने कुरा मात्रै थियो। हाम्रोमा भएको नेतृत्व, हाम्रोमा भएको ओहदा चाहिँ नि it's not about us, तर परमेश्वरले हामीलाई सुम्पिनु भएको मान्छेलाई प्रेम गर्नको लागि परमेश्वरले त्यो कुरा गर्नुभएको हुन्छ है। मलाई परमेश्वरले आज एउटा ओहदा दिनुभएको छ भने चाहिँ यो ओहदा चाहिँ मेरो यो कुर्सी बचाउको अभियान होइन, तर यहाँबाट चाहिँ मैले कतिजनालाई रेस्क्यु गर्छु, कति मेरो त्यो बगालमा आउँदै गरेको ब्वाँसाहरूलाई चाहिँ म कसरी रोक्छु, त्यहाँ आउँदै गरेको सिंहलाई म कसरी मार्छु, त्यहाँ भएको भालुलाई कसरी मार्छु, त्यो it's about that. तर बुझिनँ भन्ने चाहिँ म के सम्झिन्छु, यो इम्पोर्टेन्ट हुन्छ। ब्वाँसाले जेसुकै लैजाओस्, जोसुकैलाई लैजाओस्, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ सही गोठालोले चाहिँ, साँचो गोठालोले चाहिँ आफ्नो भेडाहरूको लागि प्राण दिन्छ, तर ज्यामी चाहिँ ब्वाँसा आएको देखेर भाग्छ भनेको छ। सो के गर्छ, उसलाई मतलब छैन। सो म एउटा साउल राजाको ठाउँमा हामीले बसेर हेऱ्यो भने साउललाई चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूको लागि राजा बनाइदिनु भएको थियो है। मतलब राजाको लागि चाहिँ प्रजा बनाइदिनु भएको थिएन, प्रजाको लागि चाहिँ राजा बनाइदिनु भएको थियो। सुन्नुहोस् है। तर के भयो भन्दाखेरि जब ऊ त्यो ओहदामा पुग्यो त्यहाँदेखि चाहिँ ऊ घमण्डी भयो, ऊ घमण्डी भयो। अनि उसले चाहिँ के सम्झिन थाल्यो भन्दाखेरि चाहिँ मलाई राजा बनाएको चाहिँ है, मलाई राजा बनाउनुको लागि चाहिँ यिनीहरूलाई प्रजा बनाएको सम्झ्यो। हामी कोही कोही बेला नि बुझेन भने हो यसरी उल्टा हुन्छ हाम्रो हिसाब। राजा चाहिँ परमेश्वरले प्रजाको लागि बनाउनुहुन्छ है, प्रजा चाहिँ राजाको लागि बनाउनुहुन्न। किनभने बाइबलमा के भनेको छ, हामी चाहिँ उहाँको खर्कको भेडाहरू हौँ, हामी चाहिँ उहाँको प्रजा भनेको छ नि त। सो परमेश्वरको प्रजाको लागि चाहिँ परमेश्वरले साउललाई राजा बनाउनु भएको थियो। तर जब ऊ राजाको ठाउँमा पुग्यो त्यहाँदेखि चाहिँ उसले के गर्यो, त्यो राज अधिकारलाई चाहिँ उसले दुरुपयोग गर्न थाल्यो। परमेश्वरको आत्माले उसलाई छोडिदिनु भयो, जसको फलस्वरूप के भयो भन्दाखेरि चाहिँ अब दाउदलाई परमेश्वरले खडा गर्न थाल्नुभयो। सो दाउदलाई पनि परमेश्वरले खडा गर्नुभएको चाहिँ राजा हुनुको लागि भन्दा पनि बेसी परमेश्वरले आफ्नो प्रजाको लागि राजा भनेर मतलब खडा गर्दै हुनुहुन्छ। दाउदले गोलियतलाई मार्यो अनि गोलियतलाई मारेपछि चाहिँ के भएको छ भनेर 18 अध्यायको 6 पदमा अब यहाँ एउटा समस्या देख्छौँ। 18 अध्यायको 6 देखि लिएर 9 पदसम्म हामीले हेऱ्यौँ भने एउटा समस्या सुरु भयो। त्यहाँ के भनेको छ भने जब दाउदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए तब स्त्रीहरू इजरायलका सबै सहरहरूबाट निस्के अनि तिनीहरू सितार खैजडी बजाउँदै गाउँदै नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाउदले त लाखौँ लाखौँलाई ध्वंस गरे। अब यो स्त्रीहरूलाई पनि त्यति बेलै जानु परेको, फेरि अब चुपचाप बसेको भए हुन्थ्यो नि, खासैमा घर घरमै बसेर आनन्दित भएको भए हुन्थ्यो, जे भए पनि लडाइँ जिती त सकेको थियो। त अब उनीहरूलाई के भयो, खैजडी बजाउँदै फेरि राजाकोमै जानुपर्ने, फेरि राजाकोमा गएर उल्टा गीत गाई पठाए। फेरि अलिकति हिसाबमा माथि तल भन्यो, लाखौँ र हजारले गर्दाखेरि। अब त्यो भन्ने त्यहाँदेखि चाहिँ त्यो सुनेर चाहिँ साउल साह्रै खुसी भयो लेखेको छैन, साउल साह्रै रिसाए भनेको छ। किनभने नि रिस, झोक र डाहा चाहिँ it comes together. अघि हामीले हेऱ्यौँ नि है, हितोपदेश 27:4 के भनेको थियो, क्रोध निर्दयी हुन्छ, झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन्छ। अब उसलाई के उठ्यो पहिला, क्रोध आयो। हेर्नुहोस् है, अब क्रोधको बादमा चाहिँ क्रोध आउँदै गर्दाखेरि हामी कन्ट्रोल गरिहाल्यो भने चाहिँ त्यो झोकमा त्यो आरिसमा परिणत हुँदैन है। अब यिनीहरूले गीत गाइहाल्यो, ठिकै छ, नबुझ्ने गीत गायो, अबदेखि यस्तो गीत नगाउनु ल मेरो छेउमा भनेको भए पनि हुन्थ्यो, या त के हो यस्तो भनेर हप्काएर पठाइदिएको भए पनि हुन्थ्यो, सकिहालेको थियो नि त त्यतिमा। तर त्यहाँदेखि चाहिँ उसले भित्र पस्नु दियो, त्यो कुरालाई मनभित्र पस्नु दियो, एकछिन सुन्यो। सो जब पनि हामीलाई रिस उठ्छ नि, त्यो रिस चाहिँ नि माथि सर्फेसबाट हामीले टकटकाइदिइहाल्नुपर्छ। तपाईँलाई मान्छेले केही भने नि रिस उठ्यो भने चाहिँ त्यसलाई सर्फेसबाटै टकटकाइदिइहाल्यो भने चाहिँ सकिहाल्छ। तर यदि टकटकाएन भने चाहिँ रिस चाहिँ केमा परिणत हुन्छ? झोकमा। रिस उठायो त्यहाँदेखि झोक देखाउँछ। भरे भरे रिस उठ्छ नि कतिजनालाई, भोलि पर्सि त्यहाँदेखि झोक देखाउन थाल्छ है, झोक देखाउन थाल्छ। त्यो आँखाबाट पनि देख्छ, कानबाट पनि देख्छ है, विभिन्न तरिकाले झोक देखाइरहेको हुन्छ है, बडी ल्याङ्ग्वेजबाट पनि देखिहाल्छ, झोक देखाउन थाल्यो। रिस उठ्छ नि हामीलाई, टकटकाइदिइहाल्नुपर्छ। यो जान्नुपर्छ, मेरो रिसले परमेश्वरको धार्मिकतासँग सहमत हुँदैन। My anger does not comply with the righteousness of God. परमेश्वरको धार्मिकतासँग चाहिँ मेरो रिस चाहिँ कहिले पनि मिल्दैन। सो परमेश्वरको धार्मिकतासँग मिल्दैन भने किन राख्नु? मिल्ने त होइन परमेश्वरको धार्मिकतासँग है, त्यो चाहिँ शैतानको धार्मिकतासँग मात्रै मिल्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ राख्नु हुँदैन। तर त्यो चाहिँ झोकमा परिणत भयो। अब झोक देखाउन थाल्यो। अनि झोक देखाउँदाखेरि के हुन्छ है, हाम्रो नेपालीमा एउटा भनाइ छ नि, जो होचो त्यही घोचो भन्छ नि। जसलाई झोक देखाउन सक्छ त्यसलाई देखाउँछ नि, नसक्नेको अगाडि त स्याल भइहाल्छ। अब यहाँ त्यसको शिकार को हुनेवाला थियो भन्दाखेरि चाहिँ दाउद हुनेवाला थियो। दाउदलाई थाहा पनि थिएन त्यो गीत चाहिँ त्यो स्त्रीहरूले, त्यो दिदीबहिनीहरूले गीत गाउनेवाला छ त्यो गीत भनेर पनि थाहा थिएन। सो तपाईँको पुरा गीत गाउँदैछ भने चाहिँ तपाईँले प्लिज रोक्नुहोस् त्यो गीतलाई, किनभने त्यो गीत चाहिँ तपाईँको लागि डेन्जरस हो। तपाईँलाई थाहै छैन कुन चाहिँलाई कहाँ क्रोध आउँछ, क्रोध झोकमा परिणत हुन्छ अनि झोक चाहिँ फेरि डाहामा परिणत हुन्छ। हेर्नुहोस् है, त्यसलाई हामीले क्लिन गरिहाल्नुपर्छ, हटाइहाल्नुपर्छ। सो यो के भयो भने चाहिँ साउल साह्रै रिसाएर ती शब्दहरूले उनलाई चोट लाग्यो। शब्दले चोट लाग्यो, शब्दले चोट लगाउन सक्छ शब्दले। सो अर्काको प्रशंसा, तपाईँले अर्को मान्छेको प्रशंसा अर्को मान्छेको अगाडि गर्नै हुँदैन।
है। जब कि ऊ ठुलो ओहदामा छ भने चाहिँ कहिले नगर्नुहोस्, कहिले नगर्नुहोस्, किनभने इन्सिक्योरिटी आउन सक्छ उसको लाइफमा। तर तपाईँ ठुलो ओहदामा हुनुहुन्छ भने चाहिँ तपाईँ इन्सिक्योर नहुनु सिक्नुहोस्। तपाईँ ठुलो ओहदामा हुनुहुन्छ र तपाईँको अर्काको प्रशंसा तपाईँको छेउमा गर्दैछ भने चाहिँ नि त्यसले तपाईँलाई रिस उठ्दैछ भन्नुको मतलब चाहिँ there is some problem in your life. तपाईँलाई रिस उठ्दैछ भनेपछि मतलब तपाईँको जीवनमा केही समस्या छ। सो त्यसलाई एन्टरटेन नगर्नुहोस्, नगरौँ हामीले। यो हामीले सिक्नुपर्ने कुरा, किनभने साउलको ठाउँमा हामी कति खेप बसेको छौँ। तपाईँको बारेमा भन्न सक्दिनँ, तर म धेरै खेप बसेको छु। तर मैले यो वचनलाई बुझेपछि चाहिँ म हिल भएको, चङ्गाइ भएको। अनि यो पनि सिकेँ, दाउदको गीत चाहिँ कहिले साउलको अगाडि गाउनु हुँदैन रहेछ। सुन्नुहोस् है, कि आज एउटा रहस्य बुझौँ है। दाउदको गीत चाहिँ नि साउलको अगाडि चाहिँ कहिले नगाउनुहोस्। त्यति बेला चाहिँ मुखमा महला लगाएर बस्नुपर्छ, चुपचाप बस्नुपर्छ। किनभने दाउदको गीत चाहिँ साउलको अगाडि गाइदियो कि त भारी पुग्यो अब है। त्यो चाहिँ के हुन्छ, बल्दै गरेको आगोमा लगेर घिउ हालिदिएको जस्तै हुन्छ है, मिट्टी तेल हाल्दै जस्तै हुन्छ। सो हामीले त्यो हाल्नु हुँदैन, त्यो रङ है। त अब के भयो, उनले भने दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, तर मलाई चाहिँ हजारौँ मात्रै। यत्रो पिन्चे भइहाल्यो है, पिन्चे भइहाल्यो। दाउदले चाहिँ लाखौँ लाख मारे अरे बिचरा। अब त्यो दिदीबहिनीहरू पनि सोझै थिएछ नि त, त्यस्तो सम्झिन्छ भनेको भए त जाने पनि थिएन होला। राजा त अब ठुलो मनको सम्झेर गएको थियो नि उनीहरू है। तर अब कोही कोही बेला हामी एक्सपेक्ट गर्छौँ नि, उसले त त्यस्तो सम्झिन्छ होला भनेकन हामीले सोचेको जस्तो हुँदैन है। अनि त्यसको बादमा के भन्दैछ, अब तिनलाई त राजा तुल्याउन मात्रै बाँकी रह्यो। सो के भयो, उसलाई वनको बाघले खाएन, मनको बाघले खानु थाल्यो। अब चाहिँ यसलाई राजा बनाउने रहेछ भनिकन अब उल्टा उल्टा चाल चल्नु थाल्यो। त्यहाँदेखि चाहिँ त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न थाल्यो। अलरेडी ऊ पोजेस थियो, अब के भयो, उसको दृष्टि पनि डाहाले भर्यो, आरिसले भर्यो। आरिस अब के हुन्छ, त्यो आरिसको सामने दाउद खडा हुन सक्यो? हजुर, साउलको आरिसको सामने दाउद खडा हुन सक्यो? सकेन। अघि के भनेको थियो हितोपदेशले है, क्रोध चाहिँ कस्तो हुन्छ अरे, निर्दय हुन्छ अरे, झोक अत्याधिक हुन्छ अरे, डाहाको सामने को खडा हुन सक्छ? सो अब त्यसले के गर्यो, त्यसले एउटा स्किमलाई खोलिदियो उसको लाइफमा। हेर्नुहोस् न, अब विचक्राफ्ट स्पिरिटभित्र साउल चाहिँ अपरेट हुन थाल्यो। परमेश्वरले अनोइन्ट गर्नुभएको किङ थियो, परमेश्वरको आत्मा आइकन ऊ राजा भएको थियो। जब परमेश्वरको आत्मा आयो, पहिलो सामुएल 10 अध्यायलाई गएर पढ्यो भने he became a different man भनेको छ है। 10 अध्यायको 6 पदमा, 10 अध्यायको 6 पदमा जब परमेश्वरको आत्मा हाम्रो जीवनमा आउँछ, हामी बदलिन्छौँ। We are changed because by the spirit of the Lord, परमप्रभुको आत्माद्वारा। सो यसो भनेर लेखेको छ 10 अध्यायको 6 पदमा लेखेको, पढिदिनु पर्यो यसलाई। पहिलो सामुएल 10 अध्यायको 6 पदमा, तब परमप्रभुको आत्मा शक्तिसँग तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसँग अगमबानी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। सो अघि साउलको सुरुको दिनको कुरा गरेकै, जब उसले नि बाउले पठाएर गधा खोज्दै थियो, त्यो दिन चाहिँ नि परमेश्वरको आत्मा आएपछि चाहिँ ऊ डिफ्रेन्ट मान्छे हुन्छ। किन हामी पवित्र आत्माले भरिनु जरुरी छ भन्दाखेरि, जब परमेश्वरको आत्मा आउनुहुन्छ म अर्कै व्यक्ति बनिन्छु। त्यो हो, त्यो अर्कै बदली व्यक्ति बनिने आत्मालाई चाहिँ के भन्छ भने अनोइन्टिङ भन्छ। आमेन। सो जब अनोइन्टिङ आउँछ, अनोइन्टिङले चाहिँ मलाई डिफ्रेन्ट म्यानमा परिणत गर्छ। तर अब डाहा आयो नि, डाहाको त्यो डाहालाई चाहिँ केले ओभरटेक गर्दैछ? शैतानले ओभरटेक गर्दैछ। अब यहाँ पनि अर्कै मान्छे बन्यो, अर्कै मान्छे बन्यो। कस्तो बन्यो? आरिसे बन्यो। अब यो मान्छे चाहिँ आरिसको स्पिरिटमा अपरेट गर्न थाल्यो। अनि हामी के देख्छौँ भने नि, उसले नि दाउदलाई कसरी मारौँ भनेर सोच्न थाल्यो। अब फर्स्टमा चाहिँ इन्डाइरेक्ट एट्याक गर्न थाल्यो, सिधा आक्रमण होइन, पछाडि घुमाएर आक्रमण गर्न थाल्यो।
किनभने उसले नै दाउदलाई मारिदियो भने त अब अघि भर्खर दाउदले कसलाई मारेको? गोलियतलाई मारेको। त्यो हुने बित्तिकै त के हुन्छ, उसको त राजाको सिंहासनदेखि ऊ खस्थ्यो। सो अब उसले गेम खेल्न थाल्यो बिस्तारै है, बिस्तारै गेम खेल्न थाल्यो। सो यो स्पिरिट चाहिँ हो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। तपाईँहरूले सामना गर्नु भएको छ कि छैन, अनुभव गर्नु भएको छ कि छैन, तर it works like that. So Saul को थियो? इजरायलको राजा थियो। दाउद को थियो? इजरायलको प्रजा थियो। है, झगडा कहाँ हुँदैछ? दुईजनै शरीर र रगतको विरुद्धमा छ। अघि दाउदले कसलाई जितेको? गोलियतलाई जितेको, आत्मिकी लडाइँ जितेको। तर अब के हुँदैछ भने चाहिँ त्यो आत्मिकी लडाइँ जित्ने त्यो जुन चाहिँ सिपाही छ, त्यो सिपाही त उसको पक्षमा थियो नि, उसँग मिलेर काम गर्दै थियो, उसँग मिलेर काम गर्दै थियो। त उसको लागि त विनिङ एज थियो, उसको लागि त जित्ने एउटा ठाउँ थियो। तर उसले चाहिँ के भयो भन्दाखेरि चाहिँ स्पिरिट अफ जेली, उसको ऊभित्र भएको जुन चाहिँ डाहा थियो, जो चाहिँ एउटा सेन्सर हो, त्यसलाई चाहिँ जब शैतानले ओभरटेक गरे नि, अब चाहिँ त्यो ओभरटेक गरेपछि चाहिँ उसले उसको सिपाहीलाई मार्नेपट्टि उसको नजर गयो। त के हुँदो रहेछ भने नि अभियानमा पनि, जब पनि अभियानभित्र हामी हुन्छौँ, कतिपल्ट यस्तो खालके कन्फ्लिक्ट सुरु हुन्छ कि लडाइँ, एक आत्मिकी लडाइँ चलिरहेको हुन्छ, तर फेरि भित्र चाहिँ फेरि आफू आफूमै झगडा लडाइँ भइरहेको हुन्छ। त अब हामीले शत्रुको योजनालाई बुझेनौँ भने चाहिँ हामी शत्रुलाई साथ दिन्छौँ। अनि अब उसको अभियान चाहिँ के भयो भन्नुहोस् त? साउलको अभियान चाहिँ के भयो? हजुर, दाउदलाई मार्नु। अब उसको अभियान नै चेन्ज भयो। अघि चाहिँ के थियो? पलिस्तीलाई जित्नु थियो नि, इजरायललाई रक्षा गर्नु थियो नि। तर अब अभियान चेन्ज भयो, अभियान चेन्ज भयो। हेर्नुहोस् है, कसरी नि स्पिरिट अफ जेलसीले चाहिँ नि हो यस्तो गर्छ। ईर्ष्याको आत्माले चाहिँ नि अभियानलाई चेन्ज गरिदिन्छ, अभियानभित्रै अर्को अभियान सुरु हुन्छ। म तपाईँहरूलाई सोध्नु पर्यो, के तपाईँहरू अभियानसँगै हुनुहुन्छ स्टिल, कि अभियानभित्र अर्कै अभियान चलिरहेको छ? होइन भने चाहिँ के हुन्छ याद छ, हामी बनाउँदै गर्छौँ नि, एकपट्टिबाट एकजनाले अर्कोपट्टिबाट अर्को भत्काउँदै आउँछ, एकपट्टिबाट एउटाले बनाउँदै लान्छ, अर्कोपट्टिबाट अर्कोले भत्काउँदै आउँछ। होइन, त्यो त it's to tiring, त्यो त गलाउने कुरा हुन्छ। तर के रहेछ त्यसको पछाडि फोर्स? कुन चाहिँ आत्मा रहेछ? हजुर, स्पिरिट अफ जेलेसी, ईर्ष्याको आत्मा। अब दाउद र साउल भएर त सबै अरू जातिलाई पनि जित्नुपर्ने थियो, तर के भयो अब त्यहाँभित्र चाहिँ अर्कै कुरा भयो। दाउदलाई थाहा पनि छैन यति बेलासम्म। त्यहाँदेखि बिस्तारै बिस्तारै साउलले दाउदको विरुद्धमा पोलिटिक्स खेल्न थाले, गेम खेल्न थाले। अब यसको मुनि पढ्दै गयो भने नि 18को 17 पद हेर्नुहोस्, पहिलो सामुएल 18को 17 पद। फर्स्टमा चाहिँ इन्डाइरेक्ट वार सुरु भयो। पहिलो सामुएल 18को 17 त्यसरी लेखेको छ, साउलले दाउदलाई भने, मेरो जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले मलाई वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाइँ गर। है, कस्तो राम्रो भाषासँगले भन्दैछ है। लट्ठी भी नटुटे, लट्ठी भी के भन्छ, साप भी मर जाए लट्ठी भी नटुटे भन्छ नि है, त्यस्तै खालके फर्मुला चलाउँदैछ। के भन्दैछ? मेरो जेठी छोरीलाई तिमीसँग बिहा गरिदिन्छु। मैले नि सैटनिस्टहरूको नि इन्टरभ्यू सुनेको कतिजनाको, पहिला डेब्राइन भन्ने प्रभुको दास आउनु भएको थियो, अनि उहाँले त्यो सैटनिस्टको इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ त्यो एउटा ग्रेटेस्ट सैटनिस्ट अफ अल टाइमकोले चाहिँ नि उसको आफ्नै छोरीलाई चाहिँ शैतानको लागि बच्चा जन्माउनुलाई अनि बलिदान गर्नुलाई प्रयोग गर्थ्यो अरे। अनि त्यो छोरीलाई चाहिँ डेब्राइनको घरमा ल्याएर उनीहरूले रेस्क्यु गरेर ल्याएर गर्दाखेरि त्यति साह्रो डिमोनिक एट्याक भएको उहाँले एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। यो पढ्दै गर्दाखेरि नि मैले त्यो थाहा पाउन थालेँ। साउल नि त्यो ईर्ष्याले नि उसले अब यस्तो आफ्नै घरको छोरीलाई पनि मोहडा बनाउँदैछ है दाउदलाई मार्नुलाई।
अब त्यो ईर्ष्यासँग चाहिँ के हुन्छ भने नि सेल्फिसनेस जोडेको हुन्छ, स्वार्थीपन। दोस्रो तिमोथी 3 अध्यायले चाहिँ के भनेको छ भने अन्तको दिनमा चाहिँ डरलाग्दो कुराहरू हुन्छ, मान्छे चाहिँ स्वार्थी हुन्छ, यस्तोदेखि चाहिँ बाँच भनेको छ है। त्यहाँ थुप्रो सिम्टम्सहरू बताएको छ, जम्मा 16-17वटा सिम्टम्स बताएको छ। अनि के भनेको छ, यस्तोदेखि चाहिँ तिमीहरू बाँच है भनेको छ। सो उसले के गर्दैछ, उसको जेठी छोरीलाई फर्स्टमा मोहडा बनाउँदैछ। अनि दाउदलाई के भन्दैछ, म तिमीलाई ज्वाइँ बनाउँछु, तर त्यो ज्वाइँ हुनुको लागि चाहिँ तिमीले के गर्नु, ज्वाइँ हुनुको लागि चाहिँ तिमीले के गर्नु, तिमीले राम्रोसँगले लडाइँ लडाइँ लड। कसको लडाइँ लड्नु अरे? आमा म परमप्रभुको लागि लडाइँ गर। मजाले भन्दैछ, नाम परमप्रभुको लिँदैछ, परमप्रभुको नाम चलाइकन त्यो लडाइँ लड्दैछ। दाउदलाई थाहा थियो उसको विरुद्धमा भएको गेम हो भनेको नै हो? थाहा थिएन उसलाई, उसलाई थाहा थिएन यो चाहिँ उसको विरुद्ध त नाम त उसले परमप्रभुकै चलाउँदैछ। बाइबलमा भनेको छ परमप्रभुको नाउँ व्यर्थमा नल्याऊ। हेर्नुहोस्, हामीले कहिले पनि नि आफ्नो मतलब सिद्ध गर्नुलाई परमप्रभुको नाउँ चलाउनु हुँदैन, कहिले पनि चलाउनु हुँदैन, किनभने त्यो चाहिँ परमेश्वरको विरुद्धमा गरेको पापमा गणना हुन्छ। बाइबलमा भनेको छ तिमीहरूले परमप्रभुको नाउँ व्यर्थमा नल्याऊ। अब म तपाईँहरूलाई सोध्न चाहन्छु है, हामी कतिजना यसको दोषी छौँ? मलाई एन्सर गर्नु पर्दैन, तर तपाईँले थाहा पाउनु भयो म दोषी छु भने चाहिँ नि you have to repent. तर सुनेर तपाईँ घमण्डी भएर बस्न सक्नुहुन्छ, तपाईँ घमण्डी भएर बस्न सक्नुहुन्छ, that is your own choice. तर मेरो काम भन्नु हो, मैले भने नि, जब यो वचनलाई पढेँ नि, I was रिपेन्टिङ, म पश्चाताप गर्दै थिएँ। किन कोही कोही बेला हामी क्याजुअली भनिदिन्छौँ नि है त्यसरी कतिवटा कुराहरूलाई, त्योमा कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन, त्योभन्दा बढी दुष्टतातर्फबाटको हो। सो उसले के गर्दैछ, आफ्नो छोरीलाई चलाउँदैछ। अब त्यो स्पिरिटलाई चाहिँ के भन्छ, स्पिरिट अफ विचक्राफ्ट भन्छ, विचक्राफ्ट। सो उसले बिस्तारै बिस्तारै मन्त्रतन्त्रको पापमा पस्दै थियो। अघि के भनेको थियो, पहिलो सामुएल 15 अध्यायमा परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ कसको पाप हो, मन्त्रतन्त्रको पाप हो भनेको थियो नि। त्यही मन्त्रतन्त्रको पापको अब प्र्याक्टिकल एप्लिकेसन चाहिँ यहाँ देख्दैछौँ हामीले। पहिलो सामुएल 15 अध्यायको 22 है, 22-23 होला सायद, 23 भनेको छ उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप हो। सो उसले मन्त्रतन्त्र कसरी गर्दैछ? मन्त्रतन्त्र गर्नुको लागि त उसलाई चाहियो नि प्रप्सहरू चाहियो नि, उसलाई केही चाहियो। सो को थियो उसको प्रप्स चाहिँ? उसकै छोरी थियो। केही जस्तो पनि लागेन उसलाई, केही जस्तो पनि लागेन। अब प्रभुले के भन्नुभएको छ, साँचो गोठालाले चाहिँ आफ्नो भेडाको लागि प्राण दिन्छ भनेको छ, तर उसले चाहिँ आफ्नै छोरीलाई है त्यहाँ कगारमा राख्दैछ। दाउद, अब सोच्नुहोस् न तपाईँ आफै, दाउदसँग बिहा गरेर है उसको ज्वाइँ मऱ्यो भने त उसको छोरी के हुन्छ? हजुर, विधवी हुन्छ नि त। मैले भनेको बुझ्दै हुनुहुन्छ? मान्छेले चाहिँ नि त्यसरी चलाउँछ रिलेसनसिपलाई, रिलेसन्सहरूलाई नि चलाउँदै गरेको छ। दाउदलाई थाहै छैन, बिचरा इनोसेन्ट दाउद। अन्त त प्रभुले हामीलाई के भन्नुभयो, म चाहिँ नि तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडा जस्तै पठाउँदैछु, तर तिमीहरू चाहिँ साँप जस्तै चनाखो, ढुक्कुर जस्तो सोझो। यहाँ त न त मरेबालाई थाहा थियो, मेराबलाई थाहा थियो, न त दाउदलाई थाहा थियो। सो ऊ चाहिँ जस्ट साउलको चेसको एउटा गोटी मात्रै थियो, नथिङ। सो जब एउटा मान्छे स्पिरिट अफ जेलसीले भरिन्छ नि, उसको लागि चाहिँ मान्छे चाहिँ नि जस्ट एउटा मोहरा जस्तो मात्रै हुन्छ। They know how to use, कसरी चेकमेट दिनु। सो साउल नराम्रो मान्छे थिएन, अगमबानी गरेको मान्छे थियो। साउल नराम्रो मान्छे थिएन, परमेश्वरको आत्मा आएर ऊ के बन्नेको थियो, डिफ्रेन्ट म्यान बन्नेको थियो, किङ बन्नेको थियो, राम्रो मान्छे थियो वास्तवमा। तर प्रब्लम के थियो भन्नुहोस् त, उसको जुन चाहिँ ऊ भित्र भएको जुन चाहिँ डाहा थियो नि, त्यो डाहा चाहिँ परमेश्वरले सही कुराहरूलाई चिन्नको लागि राखिदिनु भएको थियो, तर त्यसलाई चाहिँ शैतानले पक्रियो ट्याप्पै।
ट्याप्पै पक्ड्यो। मैले भने नि अघि तपाईँलाई, सबै भन्दाखेरि एउटा नानी जन्मेर अलिकति ठुलो हुने बित्तिकै देख्ने पाप चाहिँ कुन चाहिँ हो भन्नुहोस् त? डाहाको पाप हो। यो सधैँ ढोकामै बस्छ, सधैँ ढोकामा बस्छ। सो हामीले आफ्नो जीवनमा चेक गर्नुपर्छ, म चाहिँ यसमा अपरेट हुँदैछु कि बा भनिकन हामीले चेक गर्नुपर्छ है। अब उसले के गर्दैछ? उसले भन्दैछ परमप्रभुको निम्ति लडाइँ गर, किनभने साउलले आफ्नो हातबाट होइन तर पलिस्तीको हातबाट दाउदलाई मार्ने विचार गरेको थियो। यस्तो दामी गेम खेल्यो। के गर्छु, उसको छोरीलाई बिहा गरिदिनुको लागि दाउदले त वीरता देखाउनु पर्थ्यो। अनि वीरता देखाउँदा देखाउँदा एक दिन के हुन्छ, पलिस्तीले मार्छ। अब उसको त्यस्तो होनहार कप्तान, मतलब लडाकुलाई मारिदियो भने त उसको देशको लागि त ठुलो क्षति थियो नि। सो उसलाई देशको क्षतिसँग मतलब थिएन, आफ्नै छोरी विधुई हुन्छ भन्ने पनि मतलब थिएन, तर उसलाई के मतलब थियो, उसको पर्सनल गेन। सो अभियानभित्र जब अर्को अभियान सुरु हुन्छ नि, उसलाई मतलब हुँदैन अभियानसँग जेसुकै होस्, अभियानसँग जेसुकै होस्, तर मेरो चाहिँ के हुन्छ, what happens to me is our utmost priority. यो मैले आज तपाईँलाई किन भनेको भन्दाखेरि नि, किनभने अभियान शक्तिशाली रूपमा बढ्दैछ। तर यदि कसैको मनभित्र नि एउटा बिटर जेलेसी, बाइबलमा त्यसलाई चाहिँ नि बिटर जेलेसी भनेको छ। बिटर, याकुबको किताब 3 अध्यायको 16 पदमा बिटर, 14 पदमा बिटर जेलेसी भनेको छ। किन बिटर जेलेसी भनेको? जेलेसी त हुन्छ नि, जेलेसीसँगै बन्नेको हो, तर उसको जेलेसी चाहिँ के भयो, तितो भयो है। सो पढौँ ल, यसलाई म पढिदिन्छु, हेर्नुहोस् है। सो यो छ भने नि हामीलाई निन्दा गर्नु, झुट भन्नु, बोल्नु, बनाउनु केही जस्तो पनि लाग्दैन है, पापै जस्तो लाग्दैन हामीलाई। अब दाउद नराम्रो मान्छे, साउल नराम्रो मान्छे भन्नु खोजेकै होइन मैले, तर संसारको देवले चाहिँ नि यसरी मान्छेको आँखालाई अन्धा तुल्याइदिन्छ। यसरी लेखेको छ 3 अध्यायको 14 पदमा के भनेर लेखेको छ नि, तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या भनेको छ, कटु ईर्ष्या, अघि जुन चाहिँ त्यो डाहा थियो नि, त्यो डाहा नराम्रो थिएन न्युट्रली चाहिँ, त्यसले चाहिँ मलाई सेन्स गर्नु दिन्छ। म बाउ हो नि, म भित्र जुन चाहिँ डाहा छ नि, मेरो छोरीमा केही रङ हुँदैछ नि म सेन्स गर्नु सकिहाल्छु, मेरो छोरासँग केही रङ हुँदैछ भने म सेन्स गर्नु सक्छु। त्यो सेन्स गर्ने सेन्सरलाई चाहिँ के भन्छ अरे, डाहा। तर त्यो डाहा चाहिँ तितो डाहा होइन, कटु डाहा होइन। सो बाइबलले भन्दैछ तिम्रो हृदयमा चाहिँ कटु ईर्ष्या, बिटर जेलसी भनेको छ। सो त्यो कटु भन्ने शब्दलाई है तपाईँले अन्डरलाइन गर्नुहोस्। सो हरेक ईर्ष्या कटु हुँदैन। मेरो छोराको जीवनमा रङ कुरा हुँदैछ र म सेन्स गरौँ भने त्यो आरिस लागेको होइन, मेरो पापालाई कस्तो आरिस लागेको भन्नु पाउँदैन उसले, त्यो त मैले सेन्स गरेको नि, बुझ्छु नि, म बुझ्छु। उसले लुकाएर गर्दै होला, तर परमेश्वरको आत्मा यति साह्रो शक्तिशाली छ है, सेन्स गर्नु दिइहाल्नुहुन्छ कि ऊ मेरो गर्वको फल हो नि त, गर्वको फल हो। सो त्यो स्पिरिटसम्म हो कनेक्टेड छ मसँग, त्यस्तो हुन्छ। मेरो छोरीको जीवनमा, मेरो पत्नीको जीवनमा, म मेरो जीवनमा केही हुँदैछ भने सेन्स गरिहाल्छ। तपाईँ आमा बाउले है, कोही कोही बेला तपाईँको छोराछोरी घरमा हुँदैन, तपाईँ भित्र एउटा अर्जेन्सी आउँछ प्रार्थना गर्ने, एउटा हतार आउँछ, अचानक प्रार्थना गर्नु बस भन्छ, तपाईँ प्रार्थना गर्नु बस्नुहुन्छ, के भयो थाहै छैन, प्रार्थना पनि गर्नु आउँदैन, अन्य भाषामा प्रार्थना भरे थाहा पाउनुहुन्छ है तपाईँको छोरा ग्याङ फाइटमा पर्नु आँटेको थिएछ है, एक्सिडेन्ट हुनु आँटेको थिएछ। के थियो? ऊ भित्र भएको त्यो कुराले सेन्स गर्नु सक्यो। तर बाइबलले भन्दैछ तिम्रो हृदयमा कटु ईर्ष्या। अब दाउदको जीवनमा चाहिँ कस्तो ईर्ष्या आयो? कटु ईर्ष्या आयो। अब त्यो आयो भने चाहिँ के हुन्छ भने नि, कटु ईर्ष्या र स्वार्थी अभिलाषा दुईटै कुरा देख्यौँ हामीले होइन, एकदम क्लियरली देख्नुभयो तपाईँहरूले? हजुर, फर्स्टमा के आयो? फर्स्टमा के आयो? रिस आयो। त्यहाँदेखि के आयो? झोक आयो। त्यहाँदेखि के आयो? कटु ईर्ष्या आयो। त्यहाँदेखि के आयो? स्वार्थी अभिलाषा।
उसको छोरीलाई दाउमा लाउनु केही जस्तो लागेन, उसको होनहार योद्धालाई दाउमा लाउनु केही जस्तो पनि लागेन। So it is a trend, त्यसको एउटा ट्रेन्ड हुन्छ, त्यसको एउटा ट्रेन्ड हुन्छ। त्यहाँदेखि चाहिँ लडाइँ कोसँग थियो? पलिस्तीसँग थियो। अब के भयो? तरवार चाहिँ दाउदको टाउकोमाथि पो लट्क्यो। कटु ईर्ष्या। अब त्यसले चाहिँ के ल्याउँदो रहेछ भने नि, कटु ईर्ष्या र स्वार्थी अभिलाषा छ भने यसमा अभिमान नगर। अब के आउँदो रहेछ अर्को? अभिमान, अभिमान, प्राइड आयो, अभिमान। त्यहाँदेखि के भन्दैछ? र सत्यलाई झुटा नबनाऊ। अब त्यहाँदेखि चाहिँ चेन्ज हुन्छ। अब सत्यलाई के बनाउनु पर्यो? झुटा। तपाईँले आफ्नो पक्षमा मान्छेलाई लिनुको लागि चाहिँ सत्यलाई पहिला झुटा बनाउनु पर्यो। सो सत्यलाई झुटा नबनाऊ। यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन। त्यति बेला त यति साह्रो बुद्धिले काम गर्छ, आमा टक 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 प्लानिङ हुन्छ। तर तपाईँले आफै प्लानिङ गरे जस्तो लागिरहेको होला, शैतानले माथिबाट पपेट बनाइरहेको हुन्छ है। सत्यको विरुद्धमा सत्यलाई झुटा नबनाऊ। अब त्यो मान्छे चाहिँ यति साह्रो हुन्छ कि सत्यलाई पनि उसले झुटा बनाउन सक्छ, ट्रुथलाई पनि उसले लाई बनाइदिनु सक्छ, ट्रुथलाई पनि नभएको कुरा गर्न सक्छ, नभएको के के गरेर थुप्रो कुरालाई गरिकन उक्साउने, भड्काउने, फुट हालिदिने। सो के तपाईँको लाइफमा एउटा कुनै गिफ्ट छ, तपाईँको लाइफमा एउटा शिक्षाको वरदान छ भने त्यो शिक्षाको वरदानलाई तपाईँले केमा प्रयोग गर्नुहुन्छ? झुट बनाउनुमा। तपाईँको जीवनमा नि अगमबानीको वरदान छ भने तपाईँले यस्तो अगमबानी गरे यस्तो गर्छ, तर सत्यको विरुद्धमा झुट बोल्दै गरेको हुन्छ। त परमेश्वरले त इन्टेन्सनलाई देख्नुहुन्छ नि, मान्छे त झुक्किहाल्छ, कसैलाई थाहा थिएन। सो फेरि आउनुहोस् पहिलो सामुएल 18 अध्यायमा। सो हामी यो च्याप्टरमा अब कसरी चाहिँ उसले सत्यलाई झुटा बनाउँदैछ भन्ने कुरालाई हामीले हेर्दैछौँ। परमेश्वरको नाम लियो, परमेश्वरको लडाइँ गर भनेर भन्दैछ, तर खासमा उद्देश्य चाहिँ के थियो? कसको हातबाट दाउदलाई मार्नु थियो? पलिस्तीको हातबाट। सत्यलाई उसले के गर्दैछ? झुटा बनाउँदैछ। प्रभुको नाम त सत्य हो नि। सो तपाईँले यहाँ के लेख्नुहोस् भने, यहाँ तपाईँको बाइबलमा 18:17 याकुब 3 अध्यायको कति थियो? 14, 3 अध्यायको 14। सो सत्यलाई के गर्दैछ? झुटा बनाउँदैछ, झुटा बनाउँदैछ। सो बाइबलमा हामी थुप्रो यस्तो यस्तो इक्जाम्पलहरू देख्छौँ। सो तपाईँलाई म न्यू टेस्टामेन्टमा लानु पर्यो। प्रेरितको किताब 5 अध्यायको 17 पदमा, प्रेरितको किताब 7 अध्यायको 5 अध्यायको 17 पदमा लेखेको छ यो कुरालाई। बाइबलमा हामी दुई तिनवटा प्रुफ देख्छौँ नि, एउटामा मात्रै त केही कुरा स्थापित हुँदैन। सो त्यसले गर्दा म तपाईँलाई एउटा देखाइहालेँ पहिलो सामुएल 18 अध्यायमा। फेरि तपाईँलाई प्रेरितको किताब 5 अध्यायको 17, त्यहाँ के भनेर लेखेको छ? प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए डाहाले भरेर प्रेरितहरूको विरुद्धमा खडा भए। डाहाले भरेर, स्पिरिट अफ जेलसीले भरेर खडा भए र तिनीहरूले पक्रेर सार्वजनिक झ्यालखानमा हालिदिए। सो उनीहरूले के गरे? They use power. है, झ्यालखानमा त्यतिकै हाल्नु पाउँदैन कसैलाई, उसको विरुद्धमा एउटा मुद्दा लाग्नुपर्छ। त्यतिकै जोसुकैलाई पाएर झ्यालखानमा हाल्नु पाउँछ? पाउँदैन नि, मुद्दा लाग्नु पऱ्यो नि त। सो त्यो मुद्दा सही थियो? हजुर थिएन नि। तर त्यो दिन हामी भए चाहिँ नि सही थियो भन्थ्यो होला। त आज त हामीलाई इतिहास पढ्दै गर्दाखेरि त्यो मुद्दा गलत थियो भनेर थाहा छ नि त। तर त्यो दिन त सही नै थियो जस्तो लाग्थ्यो हामीलाई। हामी पनि त्यो दिनमा त्यो ठाउँमा भएको भए। सो त्यो डाहाले चाहिँ नि एउटा मान्छेलाई त्यस्तो खालके बनाइदिन्छ। सो हामीले के सिक्दैछौँ? क्रोध कस्तो हुन्छ अरे? निर्दय हुन्छ अरे, झोक अत्याधिक, डाहाको सामने को खडा हुन सक्छ? को चाहिँ खडा हुन सक्छ?
Who can withstand? So शैतानले चाहिँ नि अब त्यसले यसरी चलाउँछ। अब यो स्पिरिट चलाउन थाले चाहिँ मान्छेलाई झुट बोल्नु, कुरा म्यानिपुलेट गर्नु, नभएको कुरा बनाएर है भन्नु, केही जस्तो पनि लाग्दैन। त्यहाँदेखि चाहिँ त्यो मान्छेको लेभल चाहिँ कहाँ झर्छ भने नि, त्यहाँदेखि चाहिँ उसले जातको कुरा गर्नु थाल्छ है, भातको कुरा गर्नु थाल्छ, सिमानाको कुरा गर्नु थाल्छ है, यति साह्रो पिट्टी के भन्नु नचाहिँदो थोत्रै कुराहरू गर्नु थाल्छ। किनभने अब उसकोमा छैन नि त अरू कुरा गर्ने एजेन्डै छैन। एकदमै घटिया लेभलमा झर्छ मान्छे, किनभने त्यो कटु ईर्ष्यासँग चाहिँ के जोडेको हुँदो रहेछ, स्वार्थपूर्ण अभिलाषा जोडेको हुँदो रहेछ। अनि त्यो स्वार्थपूर्ण अभिलाषासँग चाहिँ फेरि सत्यलाई झुट बनाउने है बुद्धि जोडेको हुँदो रहेछ। तर याकुबले के भने, त्यो बुद्धि चाहिँ माथिबाट आएको बुद्धि होइन, त्यो चाहिँ कस्तो हो, सांसारिक, शैतानिक र स्वाभाविक। सो तपाईँ र मेरो काम चाहिँ के हो त भन्दाखेरि त्यसलाई डिसर्न गर्नु, त्यसलाई जज गर्नु होइन। त्यसलाई कसैको जीवनमा जज गरेर तँ यस्तो रहेछ भन्ने झन् झगडा सुरु हुन्छ। तर डिसर्न गरेर है, अब म बुझ्छु, अब यहाँदेखि चाहिँ यो यात्रा यति नै हो भनिकन बुझ्नुपर्ने हुन्छ। तर तपाईँले त्यसलाई चाहिँ नि, त्यसलाई तपाईँले चेन्ज गर्ने कोसिस गर्यो भने चाहिँ हुँदैन चेन्ज। दाउद के गर्नु पर्यो, दाउद चाहिँ के गर्यो भने साउलबाट भाग्नु पर्यो, भाग्नु पर्यो। दाउदले जब त्यो डिसर्न गरे नि, दाउदले अनोइन्टिङमा कहिले पनि हात हालेन। साउललाई मार्ने मौका पाएको थियो, तर दाउद के गर्यो, भागी नै रह्यो। के गर्यो दाउदले, आफैलाई त्यो कुरादेखि सेपरेट गर्नु पर्यो। यद्यपि त्यहाँभित्र उसको सबैभन्दा बेस्ट फ्रेन्ड थियो। त्यही 18 अध्यायमा 1 देखि लिएर 5 पदसम्म पढ्यो भने दाउद र जोनाथनको चाहिँ घनिष्ठ मित्रता थियो। त्यो मित्रता आफ्नै ठाउँमा थियो, तर त्यो मित्रताको कारणले गर्दाखेरि दाउद चाहिँ नि साउलकै महलमा बसिरहेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ दाउद मारिन्थ्यो। सो दाउदले के गर्यो भन्दाखेरि चाहिँ त्यो कोही पनि खडै हुनु नसक्ने त्यो डाहालाई उसले सामना गरेन, तर ऊ त्यहाँदेखि भाग्यो। सो बाइबलले हामीलाई कतिवटा कुरादेखि भाग्नु सिकाएको छ, जस्तो कि जवानीको अभिलाषादेखि भाग भनेको छ। व्यभिचारको भावना आउँदैछ, तपाईँले कसैलाई देख्दै गरे भने चाहिँ त्योदेखि चाहिँ तपाईँ भाग्नुपर्छ। You have to run. तपाईँ भाग्नुपर्छ। तपाईँ आफैले लाइनलाई ड्र गर्नुपर्छ, ड्र the line. तर म त्यसलाई सामना गरिदिन्छु, जितिदिन्छु भन्ने चाहिँ नि है त्यो भयानक हुन्छ है। सो प्रेरितको किताब 13 अध्यायको 45, नेक्स्ट तपाईँलाई देखाइदिनु पर्छ। तीनवटा तपाईँलाई मैले देखाइदिएको है। प्रेरितको किताब 13 अध्यायको 45, त्यहाँ के भनेर लेखेको छ भने, ओके 42 देखि नै पढिदिनु पर्यो, तर पढ्नु खोजेको 45 हो। पाउल र बर्नबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सबातमा पनि यी कुराहरू सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहुदीहरू र यहुदी मत मान्ने भक्तहरू पावल र बर्नबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दा बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को सबातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडलाई देखेर यहुदीहरू डाहाले भरिए र पावलले भनेका कुराहरूको खण्डन गरे र तिनको निन्दा गरे। सो अघि साउललाई पनि केसँग आरिसा लागेको थियो है, गीतसँग। अब यहाँ पावलको लाइफमा पनि जब पावलले काम गर्दै गर्दाखेरि ठुलो भिडले पछ्याएको देख्न थाल्यो नि है, त्यहाँ भएको त्यो यहुदीहरूलाई के हुन थाल्यो, पावलसँग आरिस लाग्न थाल्यो। आरिस लागेपछि के गर्नु थाल्यो उनीहरूले? उनीहरूले सत्यतालाई खण्डन गरे र उसको निन्दा गर्यो, निन्दा गर्यो। अब वचनले चाहिँ हामीलाई के सिकाएको छ भन्दाखेरि त्यो मानिस धन्यको हो जो गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। सो त्यस्तो निन्दा देख्नुहुन्छ नि तपाईँले है, त्यो निन्दा गर्ने बैठकमा नबस्नुहोस्, किनभने त्यो निन्दा गर्ने हो। मलाई पनि थुप्रोजनाले भिडियो पठाउँछ, तपाईँलाई यस्तो भन्दै थियो, धन्यवाद भन्नुभयो, केही छैन।
तर तपाईँले मलाई तपाईँलाई यो भन्दै थियो भनेर भनेको भिडियोले मलाई केही हेल्प गर्नेवाला चाहिँ छैन। त्यो that is not my cup, त्यो मेरो भाग नै होइन। सत्य बोल्नु मात्रै हो भाग हो। तर अब जब भिडले पछ्याउँदो रहेछ नि मान्छेलाई, कतिजनालाई चाहिँ डाहा लाग्दो रहेछ। अनि त्यो डाहा भएपछि चाहिँ मान्छेले के गर्छ, झन् बेसी खेदो, झन् बेसी आरिस, झन् बेसी खेदो। तर अब त्यो चाहिँ बुझ्नुपर्छ कि त्यो खेदोले चाहिँ कहाँ पुऱ्याउँछ त हामीलाई, परमेश्वरको अभियानलाई चाहिँ कहाँ पुऱ्याउँछ त। तपाईँले काम गर्ने खेतालालाई नै खेदो गरिरह्यो भने चाहिँ अभियान चाहिँ कहाँ पुग्छ त? के अभियान चाहिँ हामी एक दिन उफ्रिनु, कराउनु, खानु त्यति मात्रै हो कि दासत्वमा परेको, बन्धनमा परेको मान्छेहरू छुटकारा पाउनु हो? राज्यको जनादेश खै त? अन्धाहरूले देख्दैछ, अन्धाहरूले देख्नु भन्नु प्रभुले भन्नु, मैले भन्ने कुरा चाहिँ शारीरिक होइन, आत्मिक हो। आत्मिक अन्धाहरूको आँखा खोलिँदैछ, आत्मिक झ्यालखानमा परेको मान्छेहरू स्वतन्त्र हुँदैछ, बन्धुवाईमा परेकाहरूको बन्धन फुस्किँदैछ, प्रसन्नताको वर्षको घोषणा भइरहेको छ भने त नराम्रो कुरा होइन नि त त्यो। तर अब उनीहरूलाई नै पछ्याउनु पर्ने, तिनीहरूलाई पछ्याउनु पर्ने भनेर अब के गर्नु थाल्यो, पावल र बर्नबासको खेदो गर्नु थाल्यो। उनीहरूलाई केही कुरासँग मतलब थिएन। आरिस चाहिँ कहाँ लागेको थियो, सम्पूर्ण भिडले चाहिँ उनीहरूलाई पछ्याउनु थाल्यो। अब भिडले कसको गीत गाइदियो अघि? दाउदको गीत गाइदियो। कसको अगाडि? साउलको। अब यो केसमा चाहिँ सम्पूर्ण सहरले नै उनीहरूको कुरा सुन्न आयो। अब त्यहाँ पनि आरिस भयो, आरिस। सो के गर्नु थाल्यो, उनीहरूले त झन् बेसी खेदो गर्नु थाल्यो, झन् बेसी खेदो गर्नु थाल्यो। सो बाइबलले के भन्दैछ भने नि, याकुब किताब 3 अध्यायमा आउँ फेरि एकपल्ट। याकुब किताब 3 अध्यायको 16 पदलाई हेरौँ। याकुब 3 अध्यायको 16, याकुब 3 को 16 के भन्दैछ भने त्यसरी लेखेको छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। अब भ्रष्टाचार चाहिँ कहाँबाट आउँदो रहेछ? भाँड भैलो र भ्रष्टाचार चाहिँ कहाँबाट आउँदो रहेछ भन्दा इङ्ग्लिसमा चाहिँ लेखेको छ, for where jealousy and selfish ambition exist there will be disorder and every vile practices. So हेर्नुपर्छ हामीले, यदि कुनै मान्छेले सबै किसिमको भाइल प्र्याक्टिसेस गर्दैछ है, अथवा भ्रष्ट काम गर्दैछ, भ्रष्टाचार गर्दैछ र भाँड भैलो ल्याउँदैछ भने चाहिँ त्यसको त्यो चाहिँ के कुराको नतिजा रहेछ? वास्तवमा स्वार्थीपूर्ण अभिलाषाको लागि रहेछ अथवा बिटर जेलेसी है। सो त्यहाँ जहाँ चाहिँ अघि त्यो कटु ईर्ष्या थियो, त्यो कटु ईर्ष्या र स्वार्थीपूर्ण अभिलाषाले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ भाँड भैलो ल्याउँछ। भाँड भैलो भनेको चाहिँ के हो? डिसअर्डर, डिसअर्डर लिएर आउँछ। नम्बर 2 के लिएर आउँछ? एभ्री भाइल प्र्याक्टिसेस, गलत कुराहरू है। सो कतिजना मान्छेहरू नि प्रभुमा आउँदाखेरि, प्रभुमा आउनुभन्दा अगाडि उनीहरूको छोराछोरीहरू बिग्रेको हुन्छ अनि प्रभुमा आएर राम्रो हुन्छ, तर उनीहरूले के भन्छ, होस् प्रभुलाई चाहिँ छोडिदियोस्, बरुभन्दा मेरो छोरा ड्रग एडिक्ट नै भए पनि ठिकै छ, प्रभुलाई चाहिँ छोडिदेऊ, बरुभन्दा ऊ मत्थु नै भए पनि त्यस्तै छ। अब साउलले पनि समवट त्यस्तै गर्नु थाल्यो, बरुभन्दा मेरो छोरी मरोस्, विधुवी होस्, बरुभन्दा मेरो देशको सिपाही नाश होस्, फेथफुल ज्यान जोखिममा हाल्ने नाश होस्, तर मेरो सिंहासन चाहिँ बाँचोस्। कस्तो छौँ हामी? थुप्रोजना लिडर बनिँदै हुनुहुन्छ, तपाईँहरू लिडरसिपको पोजिसनमा आउँदै हुनुहुन्छ। कस्तो लिडर हुनुहुन्छ तपाईँहरू? थुप्रोजना यङ लिडर्सहरू खडा हुँदै हुनुहुन्छ। तपाईँ कस्तो बनिँदै हुनुहुन्छ? कुन चाहिँ इम्पोर्टेन्ट हो? What is more important? हाम्रो लाइफको इम्पोर्टेन्स के हो? हामी राज्यको खेतालाहरूलाई नि हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो त? खेतको काम इम्पोर्टेन्ट हो कि मेरो ओहदा इम्पोर्टेन्ट हो? है, खेतको काम इम्पोर्टेन्ट हो नि त।
पौलले के भने, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले उत्तम लडन्त लडेको छु, विश्वासलाई थामिरहेको छु। सो तिनटै कुरालाई हेऱ्यो भने उसले के गरेको छ, विश्वासलाई थाम्नु कसको लागि थियो? कामको लागि थियो। दौड के थियो? परमेश्वरको काम थियो। लडन्त के थियो? विश्वासको लडन्त थियो। पौल तिमोथीसँग फाइटिङ खेलेन। पौलभन्दा राम्रो स्पिकर त एपोलोस थियो, कहिले पनि झगडा परेन। बरुभन्दा के गर्यो उनीहरूले? रेकमेन्ड गर्यो। तर जब डाहाको स्पिरिट आउँछ नि, त्यसले चाहिँ एनी लेभल जान्छ। म एकपल्ट तपाईँलाई अब सक्नु आँट्यो मेसेज, तर यो 18 अध्याय एकैछिन लानु पर्यो। अब के भने नि, 18को 18देखि पढ्नु पर्यो, पहिलो सामुएल 18को 18, त्यहाँदेखि फेरि तल 21 पदसम्म पढ्नु पर्यो। अब यस्तो पग्ला, मतलब ऊ के भयो भन्दाखेरि नि ब्लाइन्ड भयो, कटु ईर्ष्या र सेल्फिस स्वार्थीपूर्ण अभिलाषाले यति साह्रो अन्धा भयो। के भयो भन्दाखेरि नि, तर दाउदले उत्तर दिए, म को हुँ र मेरो बुबाको परिवार र मेरो आफन्तहरू इजरायलमा को हुन् र म राजाको ज्वाइँ हुन सक्छु? यसकारण जब साउलको छोरी मेराबको दाउदसँग विवाह गर्ने बेला आयो, तब बरु महोलाको अद्रिएलसँग मेराबको विवाह भयो। सो दाउदले त्यो अफरलाई लिन सकेन, उसले आँट नै गरेन त्यो गर्ने है। सो के भयो, परमेश्वरले उसलाई रेस्क्यु गर्नुभएको थियो। वास्तवमा रेस्क्यु गर्नुभयो परमेश्वरले दाउदलाई। त्यसको बिचमा दाउदको लागि त त्यो एउटा राम्रो अफर थियो, तर दाउदले लिएन। सो जब परमेश्वरले हामीलाई रेस्क्यु गर्नुहुन्छ नि, त्योसँग हामी चुकचुकाउनु हुँदैन। त्यो पनि एउटा लेसन हो हाम्रो लागि। तर अब त्यसको बादमा के भन्दैछ, तर साउलको अर्की छोरी मिकल दाउदसँग प्रेममा फसिन्। जब यो कुरा साउलको कानमा पुग्यो तब साउल प्रसन्न भयो। अब एक किसिमले त दाउदलाई त उसले शत्रु नै सम्झिरहेको थियो नि त है। शत्रुसँग चाहिँ उसको छोरी प्रेममा फस्यो भने त खुसी पो भयो अरे। अब कसको चाहिँ शत्रु हो, छोरीको शत्रु हो कि शत्रुको शत्रु हो कि के हो, बुझ्नै नसक्ने भयो। डिसिसन चाहिँ नि अघि के भन्दैछ, जहाँ चाहिँ नि स्वार्थीपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो हो, यस्तो हुन्छ भाँड भैलो। हाम्रो डिसिसन चाहिँ नि रङमाथि रङमाथि रङ हुँदै जान्छ। त्यहाँदेखि के हुँदैछ, तब उसले आफ्नो मनमा नै भने, अब अहिलेसम्म चाहिँ मनमा नै छ दुइटै कुरा, त्यो डाहा बाहिर देखा परेको छैन, तर मनमा नै भने म त्यसलाई नै दाउदसँग विवाह गरिदिनेछु कि पलिस्तीको हातबाट मारिनलाई तिनको निम्ति एउटा फन्दा होस्। उसको छोरी त के पो अरे, फन्दा पो अरे। कसको लागि फन्दा? दाउदको लागि पनि साउलको लागि पनि फन्दै थियो, किनभने फन्दा सम्झिरहेको छ नि त बाउले आफ्नो छोरीलाई। हामी चिन्नु सक्दैनौँ, हामी चिन्नु सक्दैनौँ, रिलेसनसिपको भ्याल्यु गर्नु जान्दैनौँ हामी। त्यहाँदेखि चाहिँ रिलेसनसिप सुन्नुहोस् है, म मेरो छोराछोरीलाई सधैँ भन्छु, तिमीहरू गलत काम गऱ्यो भने चाहिँ नि म एज अ सेवक डिस्क्वालिफाई हुन्छु। तिमीहरू नि सेवकाई गर्दै गर्दाखेरि मैले गलत काम गरेँ भने तिमीहरू डिस्क्वालिफाई हुन्छौ। म सधैँ भन्छु त्यो कुरा मेरो छोराछोरीलाई। त्यसले गर्दा होसियार हो। म पनि एज अ फादर म कुनै यस्तो काम गर्न चाहदिनँ जसले चाहिँ तिमीलाई डिस्क्वालिफाई गरोस्, अनि तिमीहरूले पनि नगर्नु जसले गर्दाखेरि डिस्क्वालिफाई गर्छ। किनभने एउटा सेवक चाहिँ त्यहाँ डिस्क्वालिफाई हुन्छ नि त, त्यहाँ डिस्क्वालिफाई हुन्छ। तर अब उसले चाहिँ के गर्दैछ, आफ्नो छोरीलाई युज गर्दैछ। शर्तपूर्ण अभिलाषाले चाहिँ नि त्यो धरी पनि चिन्न सक्दैन। पत्नीले पतिलाई चिन्न सक्दैन, पतिले पत्नीलाई चिन्न सक्दैन, है, चिन्नै सक्दैन। छोराछोरीलाई आमा बाउले चिन्न सक्दैन, आमा बाउले छोराछोरीलाई चिन्न सक्दैन। आज कतिजना राम्रो सेवकहरू छ तर छोराछोरीको कारणले गर्दा शिर ढलिसकेको छ। कतिजना राम्रो छोराछोरी सेवकहरू छ तर आमा बाउको कारणले गर्दा शिर ढलिसकेको छ। त्यसको पछाडि कुन चाहिँ स्पिरिट रहेछ? स्पिरिट अफ जेलसी हो। त्यस्तो हुन्छ। अब घर बाहिरको त कुरै छोडिदिउँ न, पहिला घरभित्रदेखि जहिले पनि जे पनि सुरु हुन्छ नि परमेश्वरको चाहिँ घरानादेखि सुरु हुन्छ भनेको छ। पहिलो पत्रुस 5:19 भनेको छ, इन्साफ चाहिँ पहिला परमेश्वरको घरानादेखि हुन्छ सुरु। सो मेरो स्वार्थीपूर्ण अभिलाषा यस्तो स्ट्रङ हुन्छ कि जेसुकै होस्, जेसुकै भत्कोस्, अभियान जतासुकै जाओस्, मान्छेको जीवन जतासुकै जाओस्, जेसुकै होस्, मैले भनेको चाहिँ हुनुपर्छ। मेरो लाइकिङ, मेरो हब्बी, मेरो डिजाइन, मेरो डिजायर चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँको लागि के इम्पोर्टेन्ट छ? What is more important to you? Kingdom important छ कि तपाईँको हबी इम्पोर्टेन्ट छ? तपाईँले भनेको कुरा हुनु इम्पोर्टेन्ट छ? के चाहिँ इम्पोर्टेन्ट छ? नानीहरू, छोराछोरीहरू, what is more important to you? जवानहरू, तिम्रो लागि के इम्पोर्टेन्ट छ? किङडम इम्पोर्टेन्ट छ कि अरू कुरा इम्पोर्टेन्ट छ? आज ग्रेट फलिङ देख्दैछ, ठुलो गिरावट देख्दैछ। दुःख लाग्छ मलाई कतिवटा कुराहरूलाई सुनिकन नि। प्रभुको माइटी छोराछोरीहरू नि, उनीहरूको लागि आज किङडम इम्पोर्टेन्ट छैन, उनीहरूको लागि राज्य इम्पोर्टेन्ट छैन। सुन जवान छोराहरू, राज्य इम्पोर्टेन्ट छ तिमीहरूको लागि कि त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ हो? छोरीहरू, के इम्पोर्टेन्ट छ? What is more important? So heart breaking. सानो सानो नानीहरू, के इम्पोर्टेन्ट छ? तिम्रो भिडियो गेम नै इम्पोर्टेन्ट हो, तिम्रो हबी नै इम्पोर्टेन्ट हो, तिम्रो गेम्स नै इम्पोर्टेन्ट हो कि किङडम इम्पोर्टेन्ट छ? किन चाहिँ राजा बनाउनु भएको थियो? साउललाई चाहिँ किन राजा बनाउनु भएको थियो परमेश्वरले? किन राजा बनाउनु भएको थियो भन्दाखेरि चाहिँ त्यो राजा बनाउनुको पछाडि चाहिँ एउटा ठुलो उद्देश्य थियो। There was a great purpose behind it. अनि त्यो पर्पसलाई चाहिँ उसले पुरा गर्नु पर्थ्यो। तर उसले के गर्यो? राजा बन्ने सक्ने बित्तिकै ऊ चाहिँ हत्यारामा परिणत भयो। उसको लागि त्यो ठाउँ इम्पोर्टेन्ट भयो। अनि आज पनि त्यही लडन्त छ। यो चाहिँ नि यसलाई चाहिँ भित्रको लडाइँ भन्छ। अघि चाहिँ स्पिरिचुअल वारफेयरमा बाहिरको तत्त्वहरूसँग हामी लड्दै थियौँ, बाहिरको कुराहरूसँग हामी लड्दै थियौँ। तर अब चाहिँ यो स्पिरिचुअल वारफेयरमा कहाँ लड्नु पर्दैछ? भित्रकै कुराहरूसँग लड्नु पर्दैछ, आरिससँग लड्नु पर्दैछ, कसैको आरिससँग, कसैको स्वार्थीपूर्ण अभिलाषासँग लड्नु पर्दैछ है, त्योसँग लड्नु परिरहेको छ। अनि त्योसँग लड्नु पर्दाखेरि आज ठुलो सङ्घर्ष भइरहेको छ, एउटा ठुलो चुनौती भइरहेको छ, एउटा गाह्रो कुरा भइरहेको छ। किन भन्नुहोस् त? भित्रको कुरासँगै हामी लड्नु परिरहेको छ। अभियानभित्र नि यस्तो हुन्छ, अभियानभित्र थुप्रोपल्ट यस्तो हुन्छ। अनि त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ नि परमेश्वरको कुरालाई स्लो बनाइदिन्छ। अब वचनमा के भनेको छ? एउटा विभाजित भएको घर चाहिँ खडा रहन सक्दैन। A divided house cannot stand भनेको छ। सो अब विभाजित छ त्यो घर अलरेडी, खडै त हुन सक्दैन। मजा आयो शैतानलाई त केही गर्नै परेन, त्यसले त हात हतियार नै चलाउनु परेन। सो हामी के गर्छौँ? एभ्री फ्राइडे है आत्मिक हात हतियार लाउँछौँ। अनि लास्टमा लडाइँ चाहिँ स्याटरडेदेखि चाहिँ अन्द्रुनी छ। भक्कु बाहिरको शैतानलाई धमास दियो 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 दियो, अन्द्रुनी छ। यसमा चाहिँ हामी मच्योर हुनुपर्छ। अब यसमा चाहिँ हामी परिपक्व हुनुपर्छ। त हामी आफैले चाहिँ यो कुरालाई बुझ्यो भने के हुन्छ? हामी सही प्रकारले लड्न त लड्छौँ। अब परमेश्वरको सेनाको बारेमा चाहिँ योएलको किताबले के भनेको छ भने परमेश्वरको सेना चाहिँ एका दुस्रासँग ठोकिँदैन भनेको छ, ठोकिँदैन भनेको छ। परमेश्वरको सेना ठोकिँदैन। भाइहरू सोध्नु पर्यो, ठोकिँदैछ? मलाई एन्सर गर्नु पर्दैन।
ठोकिँदैछ? आफैलाई एन्सर दिनुहोस्। आज नि यो प्रश्न हामी जिउँदो हुँदाखेरि, हाम्रो कन्सियस माइन्डमा हुँदाखेरि नि पवित्र आत्माले हामीलाई सोधिदिनु भएको चाहिँ राम्रो हो। किनभने एक दिन यही क्वेसन चाहिँ नि सारा स्वर्गदूतहरूको अगाडि, 24 धर्मगुरुको अगाडि, सबैजनाको अगाडि सोध्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ गाह्रो कुरा हुन्छ, गाह्रो कुरा हुन्छ। मेरो पर्सनल डिजायर, मेरो पर्सनल वान्ट, मेरो नाम, मेरो फेम, मेरो हबी, मेरो लाइकिङ, मलाई चाहिएको पर्सनल रिलेसनसिप है, त्यसलाई लिएर मैले गरेको गेमहरू एक दिन प्रभुको अगाडि एन्सर दिनुपर्ने दिनमा त बाइबलमा के भनेको छ, जवाब दिने दिनमा चाहिँ के गर्छस् भनेको छ याकुबको किताबले। एन्सर दिने दिन छ नि, उत्तर दिने दिन छ। त्यो उत्तर दिने दिनमा चाहिँ के गर्छौँ त हामी? अहिले नै नि टाइमले हामीले यो कुरालाई सिक्यौँ भने चाहिँ हामी स्वार्थी हुँदैनौँ, स्वार्थी हुँदैनौँ। हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गर्छौँ। हामी सेवा गर्छौँ नि, सेवै गर्छौँ। प्रार्थनादेखि बाहेक अर्को हुँदैन त्यहाँ, सेवादेखि बाहिर अर्को हुँदैन, वचनदेखि बाहिर अर्को हुँदैन। जे हो त्यही नै हुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? जे हो त्यही नै हुन्छ। होइन भने नि ब्रिड गरिरहेको छ, ब्रिड गरिरहेको छ। म यहाँबाट नि वचन बोलेँ भन्दैमा यसले मलाई नि सबै कुरादेखि कभर चाहिँ गर्दैन। परमेश्वरले चाहिँ मेरो हृदयलाई हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सो यो छ लडन्त, यो अन्द्रुनी लडन्तलाई हामीले अनुभव गरिरहेको छ यो दिनहरूमा। सो यो लडाइँ थाहा पाएर के गर्ने त हामी? त्यसो भए समस्याको चर्चा त जसले पनि गर्नु सक्छ, तर समस्याको चाहिँ हामी के गर्नुपर्छ? समाधान गर्नुपर्छ। सो अस्ति हामीले निस्क्यौँ नि संसारिकताबाट निस्केर आउनु भन्ने कुरालाई, अब यो पनि एउटा ठाउँ छ जहाँ चाहिँ म यो ठाउँबाट निस्केर बाहिर निस्केर आउनुपर्ने हुन्छ। जोनाथनको निस्किने चान्स थियो, निस्केन, साउलसँग मारियो। दाउद चाहिँ त्योदेखि भाग्यो, भाग्यो, अनि उसले आफ्नो प्राणलाई बचायो। त्योदेखि चाहिँ भाग्यो, निस्किनु पर्ने थियो। केदेखि निस्किनु पर्ने थियो? आरिसदेखि, डाहादेखि, स्वार्थपूर्ण अभिलाषा। अस्ति नै हामी अर्को त्योभन्दा माथिको कुरादेखि निस्क्यौँ, तर नि त्यो त केही पनि होइन। अब त्योभन्दा अझै भित्र गएर गोलीगाँठाको मात्रै हो अस्तिको अनुभव। अस्ति जुन कुराहरूबाट हामी निस्क्यौँ नि प्रियहरू हो, गोलीगाँठाको मात्रै अनुभव हो त्यो। अब हामी निस्किनुपर्ने चाहिँ आरिसबाट निस्किनुपर्छ, डाहाबाट निस्किनुपर्छ। त्यहाँ पो बदलिन्छ त तेज, एउटा तेजदेखि अर्को तेजमा पुग्ने ठाउँ त त्यो पो त वास्तवमा त्यो हो। नत्र भने हामी अर्कालाई जज गर्ने पो हुन्छ है, म त यो गर्दिनँ तैँले गर्छस् है, म त यो खान्दिनँ तँ खान्छस् है। जज मोसाको सिंहासनमा बसिहाल्यो, कति पनि पुगेको छैन हाइट चाहिँ, गोलीगाँठासम्म मात्रै पुगेको छ हाइट चाहिँ है, त्यतिमा भयङ्कर। मैले सिक्नुपर्छ। सो आजको बेलुकी नि हामी बाइन्ड गर्छौँ नि अन्धकारको शक्तिलाई, आफैभित्र भएको यो कुराहरूलाई पहिला हेरौँ है। त्यो साँच्चै नै बाँधिनुपर्छ, साँच्चै नै मजा आउँछ त्यो बाँध्यो भने नि के हुन्छ भन्नुहोस् त, तपाईँको जीवनको स्पेसेसहरू बढ्न थाल्छ, तपाईँको आँट बढ्न थाल्छ, तपाईँको साहस बढ्न थाल्छ, हृदय बढ्न थाल्छ। अब हृदय ठुलो भएपछि त के हुन्छ? हृदय ठुलो भएपछि सबै कुरा ठुलो हुन्छ है। तर आफ्नै स्नेहमा चाहिँ नि पावलले कोरिन्थीको मण्डलीलाई के भन्यो, तिमीहरू त आफैलाई माया गरेर साँगुरो भइसकेको छ, लभर अफ सेल्फ भएर यति साह्रो साँगुरो भइसकेको छौ। हामी त्यसबाट निस्किन्छौँ नि, ठुलो हृदयको हुन्छौँ, ठुलो हृदयको हुन्छौँ, अर्काको प्लेट हेर्ने हुँदैनौँ आफ्नोमा भएकोले मजाले अगाउने हुन्छौँ, नत्र भने अर्काको प्लेट हेरिरहेको हुन्छ, के छ यसको प्लेटमा। आज समस्या यो छ। सो यो अन्द्रुनी लडाइँ छ, यो स्पिरिचुअल वारफेयरमा नि शत्रुले यस्तो ब्लाइन्ड गरिदिइसकेको हुन्छ हाम्रो अन्द्रुनी। आज यो भन्दै गरेको वचनले नि म पक्का विश्वास गर्छु हामी सबैलाई कुनै न कुनै लेभलमा आज परमेश्वरको वचनले लाइट ल्याएको छ। सो त्यो लाइट ल्याएको छ भने अर्काको प्लेटलाई नहेरौँ। आजको बेलुकी हामी आफैलाई सफा गरौँ, सफा गरौँ हामी आफैलाई, सो that हामी यहाँबाट सफा भइकन हामी अर्को तेजमा बढ्न सकौँ। होइन भने चाहिँ नि हामी अरूलाई नि उसले के गर्यो, उसले के खायो, उसले के गर्यो गरेन, त्यसमा जज गर्ने पो हुन्छ। Don't waste your time. समयलाई बर्बाद नगरौँ हामी, तर समयको सदुपयोग गरौँ। हामी हेरौँ, कटु ईर्ष्याले म भित्र शैतानिक बुद्धि, सांसारिक र के भनेको छ अर्को स्वाभाविक, त्यति मात्रै ल्याउन सक्छ। कटु ईर्ष्या र स्वार्थीपूर्ण अभिलाषाले चाहिँ भाँड भैलो ल्याउँछ है, अनि हरेक किसिमको भ्रष्टाचारलाई लिएर आउँछ, जुनै लेभलमा पनि झर्न सक्छ। नानीहरू, सानसानो नानीहरू, आज जुममा पनि थुप्रो नानीहरू जोडेको छ, निस्क तिमीहरू त्यसबाट, जवानहरू निस्क, हामी निस्कौँ, ठुलोहरू, हामी वृद्ध मानिसहरू निस्कौँ यो कुरादेखि। अनि हामी जब साँच्चै नै परमेश्वरको आर्मीमा को छ? सानो बालक छ पहिला अगमबानी बोल्ने, त्यहाँदेखि को छ? तन्हेरीहरू छ, दर्शन देख्नेहरू, त्यसको बादमा को छ? वृद्ध मानिसहरू छ, स्वप्नदर्शीहरू, त्यसको बादमा को छ? परमेश्वरको दास अनि दासीहरू छ। चारैवटा छ, सबैजना निस्क्यौँ, हामी निस्क्यौँ, तब चाहिँ हामी यो लडन्तलाई सही प्रकारले लड्न सक्छौँ। त आजको बेलुकी हामीले वचनलाई बुझेको छौँ। यो स्पिरिट अफ जेलसी जो आज खडा भएको छ है, जसलाई चाहिँ शैतानले यति साह्रो बेसी चलाइरहेको छ, तर एउटा मान्छेमाथि काँध चढेको चलाइरहेको छ। आज हामी त्योसँग लडन्त लड्दै गर्दाखेरि हामी त्यसलाई जित्छौँ, हराउँछौँ, अनि हामी यीशु ख्रीष्टमा विजेता बनिन्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ, सबैजना एकैछिन प्रार्थना गरौँ। आजको वचन हुँदै गर्दा नि तपाईँले कसैलाई पनि नसम्झिनुहोस्। यर्मियाको किताब 17 अध्यायले भन्छ, तिमीहरूको सबै चालहरूमा मेरो नजर पुरेको छ। 17:10 भन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु र त्यसको मनको जाँच गर्छु भन्नुभएको छ। प्रभुको नजरले आज हामीलाई जाँच गरेको होस्। हामी जिउँदो हुँदा जसरी दाउदले भने, लर्ड सर्च मी, मलाई जाँच्नुहोस्, मलाई हेर्नुहोस्, यो प्रार्थना गरे उसले, मलाई खार्नुहोस् भनिकन। हामी खारी मागौँ, हामी प्रभुको उपस्थितिमा आउँदैछ। आज हामी अनलाइन प्रेयरमा थुप्रोजना तपाईँहरू जोडिनु भएको छ, प्रार्थनामा साथ दिनुहोस्। यो लडन्तलाई मिलेर लडौँ, अन्तसम्म स्थिर रहनेले उद्धार पाउँछ भनेको छ। स्थिर बसौँ हामी यो प्रार्थनामा। तर त्यो स्थिरता चाहिँ कति बेला आउँछ भने जब हामी आफैलाई जाँच गर्न थाल्छौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। तपाईँको वचनबाट हामीले हेऱ्यौँ कि आरिसले त सोझो मान्छेलाई पनि मार्न सक्दो रहेछ, नाश गर्न सक्दो रहेछ। प्रभु, सोझो मान्छे हुँदा हुँदै पनि प्रभु साउल कसरी ऊ मूर्ख बने अनि उसले चिन्न सकेन उसको छोरी को हो भनिकन, उसको असल सिपाही को हो भनिकन उसले चिन्न सकेन। तर उसको सिंहासनलाई उसले दाउमा राखे, आफ्नो छोरालाई पनि मार्नदेखि ऊ रोकेन। प्रभु, आज हामी यो कुरालाई बुझ्न सकौँ अनि हामी सही प्रकारले उठ्न सकौँ। आज यो स्पिरिटले सारा संसारलाई ग्रसित बनाइरहेको छ। तपाईँको छोराछोरी अन्द्रुनी लडाइँ भइरहेको छ। प्रभु, हामी एउटा सानो कुरालाई आज्ञा पालन गरेर अरूलाई जज गर्ने भइसकेका छौँ, तर हामी भित्रको साँगुरो बेहोराहरूलाई हामीले छोडेकै छैनौँ। कुन कुरा इम्पोर्टेन्ट हो भन्ने कुरालाई हामीले चिन्नै छोडिसक्यौँ। प्रभु, तपाईँको करुणालाई हामी माग्दछौँ, तपाईँको कृपालाई हामी माग्दछौँ। पवित्र आत्मा, आज वचनलाई सुन्दै गर्दाखेरि आज हामी जसै हामी भित्र भएको जुन चाहिँ त्यो सेन्सर छ, सेन्सिटिभिटी छ, त्यसलाई हामीले मन्त्रतन्त्रमा परिणत गर्दैछौँ भने प्रभु तपाईँको रगतले धोइ माग्छौँ हामी यति बेला।